यति बेला हामी ओखलढुङ्गातर्फ लाग्दैछौँ र ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 6 दामती मावि पारा मतदान केन्द्रका मतदान अधिकृत खेट प्रसाद धमला यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। खेट प्रसादजी, यहाँलाई कार्यक्रम यो निर्वाचनमा नजर विशेष कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सर।
अब हामी निर्वाचनको तयारीमा छौँ। भोलि देशैभर निर्वाचन हुँदैछ। यहाँ जुन केन्द्रमा हुनुहुन्छ, ओखलढुङ्गाको जुन केन्द्रमा हुनुहुन्छ, त्यहाँको तयारी के कस्तो छ र यहाँहरूले भोलिको लागि तयारी के गर्नुभएको छ, यसबारे जानकारी दिनुहोस् न।
हामीले चाहिँ आज सम्पूर्ण निर्वाचनको लागि आवश्यक पर्ने सम्पूर्ण कामहरू पुरा गरिसकेका छौँ। हाम्रो चाहिँ मतदान केन्द्रमा अब मतदान केन्द्रहरू बनाउने जस्ता कामहरू र सबै अरू कामहरू प्रक्रिया पुरा गरेका छौँ। लगभग अब हाम्रो काम चाहिँ पुरा भइसकेको छ भोलिको लागि।
हजुर, अब खास गरी निर्वाचनको तयारीको कुरामा सबै देशैभरि तयारी भइरहेको छ भन्ने कुराहरू गृह मन्त्रालय, निर्वाचन आयोगले पनि भनिरहेको छ। यद्यपि अब यो मतदान केन्द्रलाई अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री बनाउने खालको व्यवस्था, सकेसम्म मानवाधिकार उल्लङ्घन नहुने गरी त्यस्तो घटना नहोस् भन्नका लागि पनि सचेतना अपनाउने कुराहरू पनि छन् र राजनीतिक दलहरूसँग समन्वय गर्ने कुराहरू छन्। यसमा कतिपय ठाउँहरूमा हामीले अनुगमन गर्ने क्रममा पनि कतिपय दलहरू नआएको भन्ने अवस्था पनि छ। तपाईँको मतदान केन्द्रमा त्यो खालको अवस्था छ कि छैन? राजनीतिक दलसँग कसरी समन्वय गरिरहनु भएको छ?
हामीले राजनीतिक दलहरूसँग पनि समन्वय गऱ्यौँ र हाम्रो यो मतदान केन्द्रमा मुख्य गरी चारवटा राजनीतिक दलहरूले प्रतिनिधित्व जनाउनु भयो र उहाँहरूकै सहमतिमा हामीले सबै कामहरू पुरा गऱ्यौँ। र अघि त हजुरले भने जस्तै हामीले मतदान केन्द्रलाई अपाङ्ग बनाउने निम्ति हामीले महिला, पुरुष र अरू अशक्तहरूलाई भनेर हामीले छुट्टै बनाएका छौँ। विशेष गरी उहाँ पालो पर्खनु नपर्ने गरी हामीले त्यसको व्यवस्था मिलाएका छौँ।
हजुर, अब यो सँगसँगै अब निष्पक्ष र पारदर्शी निर्वाचन सुनिश्चित गर्न अब धेरै निकायहरूको समन्वय त आवश्यक हुन्छ नै, तथापि मतदान अधिकृतको मुख्य भूमिका रहन्छ र यसमा सुरक्षा संयन्त्रसँग तपाईँले कसरी समन्वय गर्नुभएको छ र तपाईँहरूले अघि भने जस्तै राजनीतिक दलहरूले जो जो तपाईँहरूको त्यहाँ उपलब्ध हुनुभयो उहाँहरूको प्रतिक्रिया रेस्पोन्स चाहिँ कस्तो छ?
उहाँहरूको प्रतिक्रिया राम्रो रह्यो। विशेष गरी हिजो हामीले सर्वदलीय र सर्वपक्षीय बैठक भनेर हामीले उहाँहरूलाई निमन्त्रणा गरेका थियौँ। उहाँहरू आउनुभयो, सबैमा आउनुभयो र एकदम सहमतिका साथ हामीसँग बसेर उहाँहरूले सहमति गर्नुभयो। हामीले निर्णयहरू गऱ्यौँ, एकदम समझदारीमा काम भयो। सुरक्षाको विषयमा अब अहिलेसम्म हामी एकदम त्यस्तो सुरक्षाका लागि असुरक्षित भएको महसुस पनि गरेका छैनौँ। सुरक्षा सम्बन्ध एकदम राम्रो छ। हामीलाई चाहिँ जस्तै बाहिरी अनुगमनहरूबाट, सेनाहरूबाट पनि खबरहरू भइरहने, सुरक्षाको बारेमा सोधपुछहरू हुने कामहरू भइरहेको छ। त्यसैले गर्दाखेरि हामी एकदम सुरक्षित छौँ भन्ने हामीलाई पनि लागेको छ र हामीले भोलि हुनेको निर्वाचनको लागि सुरक्षित तरिकाले, पारदर्शी तरिकाले काम गर्छौँ भन्ने हामीलाई लागेको छ।
हजुर, अब यो सँगसँगै जस्तो यहाँ त एउटा केन्द्रमा हुनुहुन्छ, तथापि समग्र ओखलढुङ्गा जिल्लाको अवस्था हेर्दाखेरि चाहिँ आज दिनभरिको अवस्थामा तपाईँको आफ्नो रिपोर्टिङमा अन्य मतदान केन्द्रमा पनि सम्पर्क पक्कै पनि भयो होला। ओखलढुङ्गा जिल्लाको समग्र अवस्थामा तपाईँको नजरमा कस्तो पाउनु भएको छ र तपाईँको त्यो रिपोर्टिङ के छ अरू पनि केन्द्रहरूमा?
ठिक छ, विशेष गरी हाम्रो सुनकोशी गाउँपालिकाको हिसाबमा चाहिँ हामी एकदम एउटा ग्रुप, सञ्जालको ग्रुप बनाएर हामी सम्पर्कमा छौँ। त्यसले गर्दाखेरि सुनकोशी गाउँपालिकाभित्र लगभग सबैमा हिजै नै सर्वदलीय बैठक बसेर आज मतदान केन्द्र बन्ने काम भयो। त्यसैले गर्दाखेरि सुनकोशीको हकमा हामी सबै ठाउँमा एकदम सम्पर्कमा छौँ र अन्य साथीहरू जुन हामी साथीहरू खटेका साथीहरू ओखलढुङ्गा जिल्लाका सबै क्षेत्रहरूमा चाहिँ सबै भूगोलहरूमा चाहिँ सुरक्षित तरिकाले अथवा मतदान केन्द्र बन्ने काम र सबैसँग चाहिँ समन्वय भएर सर्वपक्षीय बैठक बसेर कामहरू भइसकेको भन्ने कुरा जानकारी पाएको छु।
यति बेला यो कार्यक्रम देशैभरिबाट सुनिरहनु भएको छ र तपाईँको क्षेत्रमा पनि पक्कै पनि मतदाताले सुनिरहनु भएको होला। अब आम मतदातालाई जस्तो भोलि बिहान 7 बजेबाटै मतदान सुरु हुँदैछ, तपाईँ के सन्देश दिन चाहनुहुन्छ? कसरी आउन सकिन्छ, कसरी आउने, गाडीको व्यवस्था अथवा अरू पनि अपाङ्ग वृद्धहरूको लागि के कस्तो व्यवस्था छ, कसरी आउन सकिन्छ, कसरी गर्न सकिन्छ, मतदान प्रक्रियाको कुरा, मतपत्रका कुराहरूको बारेमा एउटा अधिकृतको रूपमा चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ ओखलढुङ्गाका तपाईँको केन्द्रका मतदाताहरूलाई?
विशेष गरी यसो छ, अब हाम्रो यहाँको हकमा चाहिँ विशेष गरी अब गाडीको पास बनाउने भन्ने कुरा छ र धेरै राजनीतिक दलहरूले आफ्नो क्षेत्रमा पाइपलाइन ठाउँहरूमा पास पनि बनाउनु भएको छ भन्ने मैले बुझेको छु। विशेष गरी अब पहाडी भूगोल भएको हुनाले विकट ठाउँबाट टाढाबाट अब 2-3 घन्टासम्म हिँडेर आउनुपर्ने अवस्था भएकोले उहाँहरूले चाहिँ गाडीको पास बनाएर ल्याउने भन्ने कुरा चाहिँ मैले बुझेको छु र त्यही अनुसार हुने होला। र विशेष गरी हामीले चाहिँ अशक्तहरूलाई सहयोग गर्ने उद्देश्यले सबैको प्रतिनिधित्व होस् यस चुनावमा अथवा भोट हाल्ने कुरामा चाहिँ सबैको सहभागिता होस् भन्ने हामीले बुझेर त्यही खालको सहकार्य गरेका छौँ। त्यो विषय।
जस्तै निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न होस् र यहाँले पनि आफ्नो भूमिका निर्वाह पक्कै गर्नुहुनेछ। राजनीतिक दलको सहमति भइसकेपछि शान्तिपूर्ण र निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। यहाँको यो समयका लागि म नेपाली रेडियो नेटवर्कको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।
हुन्छ, हजुर, धन्यवाद दिपेश सर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो खेट प्रसाद धमला, सुनकोशी गाउँपालिका वडा नम्बर 6 दामती मावि पारा मतदान केन्द्र ओखलढुङ्गाका मतदान अधिकृत।
यो।